हेलो गाइस, नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानल चासमा डाँसमा। यति बेला म यो रिडीको नजिक आइसकेको छु है। यो विशेष गरेर 3-4 दिन लगातार पानी आएको कारणले गर्दाखेरि म ब्लग बनाउन सकेन है। विशेष तमघासदेखि लिएर बुटवल सम्मको बाटोको ब्लग बनाउँछु भनेको थिएँ, तर चाहिँ बर्सातले गर्दा अलिकति डिस्टर्ब गरौँ है। र यति बेला म रिडीको नजिक आइसकेको छु। यहाँबाटदेखि लिएर जहाँसम्म मलाई समयले साथ दिन्छ त्यहाँसम्म म भिडियो तपाईँलाई आज देखाउने छु। यति बेला म यो रिडीको बजारमा प्रवेश गरिसकेको छु। यो देख्न सक्नुहुन्छ, यो चाहिँ रिडी बजार प्लस बस स्ट्यान्ड हो भने यहाँदेखि तपाईँको पुल तरिसकेपछि हाम्रो यो पाल्पा जिल्ला सुरुवात हुन्छ। र अहिले बर्सात बढी भएको कारणले गर्दा तपाईँ देख्न सक्नुहुन्छ एकदम धमिलो पानी बगिरहेको छ यो खोलाकोतिर है। गाइस, यति बेला चाहिँ म यो रिडी बजार क्रस गरिसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ यो पछाडि ब्याकग्राउन्ड रिडी बजार हो भने अब भनेको हामी पाल्पा जिल्लामा लागिसकेछौँ र अब यता सिधै हामी पाल्पा जिल्लातिर लाग्छौँ भने अर्को बाटो यता साइडको भनेको हाम्रो गुल्मी जिल्लातिर लागिन्छ है। गाइस, तपाईँ देख्न सक्नुहुन्छ यो पुरै पहाड म नाघेर आएको र आजको स्पेसल यो रेनकोट हो है, टेम्पर रेनकोट। किनकि सुरुमा आउँदाखेरि यस तपाईँले देखाउँछु है, यस्तो सुक्खा थियो बुटवलबाट हिँड्दाखेरि तमघास पुग्दासम्म भने पहाड गइसकेपछि 3-4 दिन लगातार पानी आएको कारणले गर्दाखेरि जे होस् रेनकोट टेम्परी मैले किनेको। अब बाटो भने एकदम क्लियर छ, मौसम पनि क्लियर छ। यति बेला म यो जोर्तेको उकालो बाटोमा आएको छु। यो बाटो भनेको एकदम डेन्जर बाटो है, हिलो, त्यसमा पहिरो गएको गएको गर्छ। उताबाट आउँदाखेरि ओह्रालो हुन्छ, यताबाट जाँदाखेरि पनि एकदम उकालो हुन्छ। अब यो बाटो म तपाईँलाई अगाडि देखाउँछु है कति हिलो छ भन्ने।
यति बेला चाहिँ अलिकति जाम भएको छ होइन, किनकि यो एक त साँघुरो बाटो छ, तपाईँ देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ यहाँ डबल क्रस गर्नको लागि एकदम गाह्रो छ यहाँनिर है। बर्सातको बेला त झन् तपाईँ यहाँ हिँड्नै सक्नुहुन्न। यदि यो एरियामा यात्रा गर्नु हो भने अलिकति चाहिँ बर्सातको मौसममा एकदम केयर गरेर हिँड्नु होला भन्ने रिक्वेस्ट गर्न चाहेँ है। गाइस, तपाईँले देखिसक्नुभयो है, यो पहाडी इलाकामा जोखिमपूर्ण यात्रा हुन्छ। यात्रा गर्दाखेरि एकदम सावधानीपूर्वक ड्राइभ गर्नु होला भन्ने रिक्वेस्ट गर्न चाहेँ। यति बेला म यो तानसेनको बस पार्कनिर आइसकेँ है। यो तानसेन बजार हो र यो तपाईँले देखिराख्नु भएको यो हाम्रो तानसेनको बस पार्क हो है। अहिले अझै पनि मौसम जे होस् हल्का हल्का पानी परिरहेको छ। गाइज, आज विशेष यो पानीले गर्दाखेरि है एकदम डिस्टर्ब गरिरहेको यो ब्लग बनाउनको लागि है। जे जस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरेर भन्नु होला। फेरि भेटौँला नेक्स्ट भिडियो है। त पानी पर्न लाग्यो, अहिलेलाई बन्द गर्छु है म। Tata, bye bye.